ल सुरु गरौँ है त आज मिडियनको। The median of the set of number is the middle number when all the numbers are arranged in order of size, that is the descending order or ascending order. For example, जस्तै 2, 4, 6, 8, 10 भन्यो तिनीहरूको मिडियन निकाल्नु पऱ्यो अरे। मिडियन भनेको कस्तो त भन्दाखेरि मिडल नम्बर निकाल्नु पर्ने अरे। मिन जस्तै टाइपको मिडियन चाहिँ मिन जस्तै टाइपको हो, तर यसमा चाहिँ मिडल नम्बर निकाल्ने हो, मिडल नम्बर। अनि एसेन्डिङ अर्डरमा त्यसलाई एरेन्ज गर्नुपर्छ त्यसलाई पहिला सुरु, अनि पछि मात्र मिडल नम्बर निस्किन्छ। अनि एसेन्डिङ अर्डरमा जस्तै एसेन्डिङ अर्डरको इक्जाम्पल चाहिँ के भन्दाखेरि जस्तै 2 सानो हो, अनि 2 भन्दा 4 ठुलो, अनि 6 ठुलो, अनि यो 8 ठुलो भयो, अनि 10 ठुलो भयो होइन। अनि सानोबाट ठुलोसम्म एरेन्ज गर्नेलाई चाहिँ के भन्छ त एसेन्डिङ अर्डर भन्ने भयो होइन। अनि ठुलोबाट सानो गऱ्यो भने चाहिँ के भन्ने भयो त डिसेन्डिङ अर्डर भन्ने भयो त्यसलाई। अब here 6 is the middle value of the given above data, so 6 is the median of the given data भन्यो। अब मिडल नम्बर के छ त यसमा बिचमा के छ ठ्याक्कै 2, 4, 6, 8, 10 को बिचमा के छ त 6 छ, त्यसैले यसको मिडियन के हुन्छ त 6 हुने भयो। यो पनि इन्डिभिजुअल सेरिज, डिस्क्रिट सेरिज र कन्टिन्युअस सेरिज तिन थरीको आउँछ। यो इन्डिभिजुअल भनेको एउटा एउटा सिङ्गल सिङ्गल नम्बर, मैले अघि अस्ति नै भनेको भन्न चाहिँ इन्डिभिजुअल भनेको सिङ्गल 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 नम्बर, जस्तै 2, 4, 6, 8, 10 भनेको सिङ्गल सिङ्गल नम्बरमा दिएको छ, यसको फ्रिक्वेन्सी के पनि दिएको छैन। त्यही भएर इन्डिभिजुअल सेरिजको निकाल्दाखेरि चाहिँ त्यसको ठ्याक्कै बिचमा जे छ त्यो चिज चाहिँ त्यसको मिडियन हुन्छ भनेको थियो होइन। एकैछिन है, ल एकजना थप्पे थप्ने ल 2, 4, 6, 8, 10 को मिडियन चाहिँ 6 भयो, बिचको नम्बर हो त्यति हो यसको चाहिँ मिडियन निकाल्दाखेरि इन्डिभिजुअल सेरिजमा। जस्तै एक्जाम्पल 1 मा देखाएको छ, find the median of 5, 7, 9, 11, 13, 15, 17 दिएको छ। अब मिडियन निकाल्नु पऱ्यो के को त यो नम्बरहरूको 5, 7, 9, 11, 13, 15, 17। पहिला सुरु यो एसेन्डिङ अर्डरमा छ कि छैन त्यो चेक गर्ने। अब एसेन्डिङ अर्डरमा छ कि छैन त 5, 5 + 7, 9, 11, 13, 15, 17 ठिक छ। यो एसेन्डिङ अर्डरमा छ कि छैन त छ नि होइन। भन्दाखेरि यो चाहिँ सानोबाट ठुलोसम्म गइरहेछ लगातार। अब यसलाई एरेन्ज गर्नु परेन, अब जस्तो छ त्यस्तो लेख्न मिल्यो। अब सोल्युसनमा के लेख्नु पऱ्यो त गिभन डाटा are यो माथिको सबै, then n is equals to 7 कसरी आयो त भन्दाखेरि कतिवटा नम्बर छ भन्दाखेरि एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, सातवटा नम्बर छ। त्यही भएर n is equals to 7 हामीले मिनमा जसो गराएको थियो त्यस्तै हो सेम, यनको भ्यालु चाहिँ 7 हो, किनकि सातवटा नम्बर गनेर राख्ने हो। यो इन्डिभिजुअल सिरिजमा पनि सेम हो। अब यसको फर्मुला चाहिँ फरक छ अलिकति, तर अब पोजिसन अफ मिडियन निकाल्नुपर्छ। मिडियन निकाल्नुको लागि चाहिँ पहिला सुरु पोजिसन अर मिडियन निकाल्नु पर्यो। अब म मिडियनको पोजिसन अफ मिडियन है, अफ हो यो। पोजिसन अफ मिडियन चाहिँ के हुन्छ त भन्दाखेरि फर्मुला n plus 1 by 2 हुन्छ, n plus 1 by 2 item हुन्छ, अनि equals to 7 plus 1 by 2 item भन्दाखेरि यनको भ्यालु 7 हालेको, अनि प्लस 1 को प्लस 1 छ फर्मुलाको, अपन 2 को अपन 2 छ, टिएच आइटम होइन। अब 7 प्लस 1 8 भयो, 8 बाई 2 भनेको 4 भयो, फोर्थ आइटम आयो। फोर्थ आइटम भन्दाखेरि चौथो नम्बरमा के छ त एसेन्डिङ अर्डरमा छ भने चाहिँ हामीले एसेन्डिङ अर्डरमा छैन भने चाहिँ मिलाउनु पर्यो पहिला। अनि चौथो नम्बरमा के छ त फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ। अब फोर्थ नम्बरमा के छ त भन्दाखेरि 11 छ, त्यही भएर यसको मिडियन चाहिँ के भयो त fourth item equals to 11। Median, therefore median equals to fourth item equals to 11 चाहिँ भयो त्यसको। ल अब यो त बुझ्यो होला मिडियनको, यो इन्डिभिजुअल सिरिजको भयो। अब यो पनि इन्डिभिजुअल सिरिज नै हो, तर यसमा केही फरक छ। Find the median of 22, 24, 26, 28, 30, 32, यो पनि सेम नै हो। अब यो पनि सेम नै फर्मुला लगाउने हो। यो 22, 24, 26, 28, 30, 32 कतिवटा नम्बर छ यसमा? एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, छवटा नम्बर छ भन्दाखेरि यनको भ्याल्यु 6 भयो। N equals to 6, capital N equals to 6। अनि पोजिसन अफ मिडियन के हुन्छ त यसको? त्यसको formula n plus 1 by 2 item। अनि अब यनको भ्याल्यु कति छ त? 6 छ। अनि प्लस वानको प्लस वान, अपन टूको अपन टू, अनि 6 plus 1 7 by 2, 7 by 2 item भन्दाखेरि यो 3.5 आइटम। अब 7 बाई 2 भनेको 3.5 हुन्छ, त्यही भएर 3.5 टिएच आइटम भयो, टिएच हो यो। अनि सो अब 3.5 आयो भने के गर्ने त भन्दाखेरि मिडियन चाहिँ के हुन्छ त भन्दाखेरि third item plus fourth item by 2 हुन्छ। अब किनकि 3.5 भनेको अब 3भन्दा बढी 4भन्दा सानो हो, त्यही भएर अब बिचको नम्बर निकाल्नु पऱ्यो भने त्यसको पनि बिचको निकाल्नु पऱ्यो, त्यही भएर 3 एन्ड 3 र 4को बिचमा भएकोले third item plus fourth item upon 2 त्यसको फर्मुला गर्ने। अब यो 4.5 आएको भए के हुन्थ्यो त? Fourth item plus fifth item by 2 गरेर निकाल्नु पऱ्यो। मिडियन इक्वल्स टु यो upon third item plus fourth item by 2 गरेर निकाल्यो। अब थर्ड आइटम के छ त? यो एसेन्डिङ अर्डरमै छ, त्यसरी मिलाउनु परेन। थर्ड आइटम के छ त? 22, 24, 26 भन्दाखेरि थर्डमा 26 छ, फोर्थमा 28 छ। अब third item 26 plus fourth item 28 add गऱ्यो, अपन 2 गऱ्यो, फर्मुलाको 2 हो यो। अनि 26 प्लस 28 गरेर 54 बाई 2 आयो। अनि यो भनेको 27 आउँछ। मिडियन चाहिँ कति आयो त? 27 आयो। यस्तो। अब एक्जाम्पल 3मा के दिएको छ त भन्दाखेरि find the median of the given data। अब मिडियन निकाल्नु पऱ्यो। यो चाहिँ के हो त? डिस्क्रिट सिरिज भनेको थियो, यस्तो बट्टावाला। अब कन्टिन्युस सिरिज होइन कि डिस्क्रिट सिरिज भन्छ यसलाई। अनि फ्रिक्वेन्सी हुन्छ यसको, यक्स हुन्छ, त्यति हो। अनि अगाडि पनि मैले भनिसकेँ, मिन निकाल्दाखेरि पनि सेम हो, यही सेम कुरा गरेको थियो। अनि मिन निकाल्दाखेरि जसरी यो बट्टा बनाएको थियो त्यसरी नै बनाउनु चाहिँ यो टेबल बनाउने, यक्स यफ यसरी 10, 20, 30, 40, 50 यसरी होरिजेन्टली थियो, यो भर्टिकल्ली राख्ने। अनि यफ पनि सेम यसरी भर्टिकल्ली राखिदिने। अनि यफको सम भनेको यन हुन्छ, त्यसमा नि सेम नै हो, इक्वल्स टु 23 निकालेको छ। यो 2 plus 3 plus 6 plus 7 plus 5 गरेर 23 निकालेको छ। त्यो 23 भनेको चाहिँ समेसन यफ भन्नुको अर्थ चाहिँ यन हो भनेको थिएँ मैले, अगाडि पनि भनेको थियो। अब यसमा चाहिँ अलिकति फरक छ। मिडियन निकाल्नुको लागि चाहिँ सिएफ निकाल्नुपर्छ। अब सिएफ भनेको के त भन्दाखेरि क्युमुलेटिभ फ्रिक्वेन्सी भन्छ, क्युमुलेटिभ फ्रिक्वेन्सी। अब त्यो क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको फ्रिक्वेन्सी एड गर्न चाहिँ तर सिङ्गल सिङ्गल ग्याप छोडेर, जस्तै अब फर्स्टको नम्बर 2, अब यो फ्रिक्वेन्सी 2 छ भने सिएफ फर्स्टको नम्बर 2 राख्ने, अनि त्यसपछि 2 प्लस तलको फ्रिक्वेन्सी एड गरेर यता लेख्ने, जस्तै 2 प्लस 3 5, अनि फेरि 5को ठ्याक्कै अगाडिको तलको फ्रिक्वेन्सी एड गरेर यता हाल्ने, जस्तै 5 प्लस 6 11, अनि 11 प्लस 7 18, अनि 18 प्लस 5 23, यसरी गरेको। 2 प्लस 3 5 भयो, अनि 5 प्लस 6 11 भयो, 11 प्लस 7 18 भयो, 18 प्लस 5 23 भयो। अब यो लास्टको नम्बर र यो यनको भ्यालु चाहिँ सेम हुनुपर्छ। यो भएन भने चाहिँ मिल्दैन है, तिमीहरूले क्यालकुलेट गरेको चाहिँ मिलेन भन्ने हुन्छ। यो भएन भने चाहिँ यो लास्टको नम्बर र यो चाहिँ सेम हुनु पर्यो, त्यति हो बुझ्ने। अनि where CF is equals to cumulative frequency। अब सिएफ भनेको चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सी हो, मैले अघि नै भनिसकेँ। यो सिएफ भनेको त्यस्तो हो, यो कसरी निकाल्ने पनि मैले भनिसकेँ। अनि पोजिसन अफ मिडियन चाहिँ के हुन्छ त? मिडियनको पोजिसन के हुन्छ त भन्दाखेरि सेम माथिकै फर्मुला हो, यो n plus 1 by 2 आइटमै हो। यसमा n plus 1 by 2 item, तर यन भनेको यसमा के छ त भन्दाखेरि यफको सम हो। N is to 23, यफको sum, F सबै एड गर्दाखेरि जति आउँछ त्यो चाहिँ यन हो। यसमा position of median is n plus 1 by 2 item भयो, सक्यो। अब यन भनेको 23 हाल्यो, अनि प्लस वानको प्लस वान अपन टू हाल्यो, अनि टिएच आइटम लेख्यो। अनि 23 प्लस 1 भनेको 23 प्लस 1 भनेको के त? 24। अनि 24 बाई 2 भनेपछि यो 2 12 जा 24, 12th item आयो यो। अब 12th item त निकाल्यो, निकाल्नु चाहिँ होइन। अब कसरी हेर्ने त यो भन्दाखेरि अब यसमा सिएफको अनुसार हेर्ने है। Therefore median is equals 12th item त लेख्यो। अब यो 40 कसरी आयो त्यो चाहिँ जान्नु जरुरी छ है, यो चाहिँ ट्रिकी छ अलिकति। अब 12th item भन्दाखेरि अब यो सिएफमा हेरेर गर्ने, जस्तै 2 छ यता, 5 छ, 11 छ, 18 छ अनि 23 छ होइन। अब यसमा 12 त छैन, छ त छैन नि। अब 2 5 11 भन्दा बढी आयो होइन। अब यो जस्तै 11 सिएफ 11 छ, अब 11 भन्दा बढी हो कि होइन, यो 12 बढी भयो भने अब यहाँतिर पर्छ भन्दाखेरि यहाँतिरको ठ्याक्कै अगाडि के छ त? 40 छ, यक्स चाहिँ 40 छ, त्यही भएर यो 12th item के हुन्छ त? 40 लेखा हो यसरी। Median equals to 12th item equals to 40 यसरी लेखेको, सक्यो, बुझ्यो? अब फेरि एकचोटि हेरौँ, यो n plus 1 by 2 गरेर यो 12th item निकाल्यो। अब 12th item निकालेपछि सिएफ भनेको चाहिँ के हुन्छ त भन्दाखेरि अब यो सिएफको अनुसार हामीले 12th item कहाँ छ त भन्दाखेरि 11th आइटमसम्म चाहिँ 30 भयो, अनि 11 आइटमभन्दा बढी आयो भने चाहिँ के हुने भयो त? 40 हुने भयो। यो 12th भनेको 11 भन्दा बढी हो, त्यही भएर यहाँको नम्बर 40 चाहिँ यक्स 40 भएको चाहिँ लिने हो मिडियन। त्यसैले median equals 12 item equals 40 आयो, सक्यो, त्यति हो। अनि if the number 4, 8, 9, 10, M, 16, 20, 22, 26, 29 are in ascending order and their median is 14, find the value of m भनेको छ। अब यो चाहिँ के हो त? इन्डिभिजुअल सिरिज भयो। इन्डिभिजुअल सिरिज भन्दा नि एउटा एउटा सिङ्गल सिङ्गल नम्बर छ यसमा। अब यसमा एसेन्डिङ अर्डर छ कि छैन, एसेन्डिङ अर्डरमा छ कि छैन त्यो चेक गर्नु पहिला। अब 4, 8, 9, 10, M, 16, 20, 22, 26, 29 यो एसेन्डिङ अर्डरमै छ, are in ascending order भनेको छ होइन। एन्ड their median is 14 रे। अब मिडियन पनि छ दिएको छ, 14 दिएको छ। अब find the value of m दिएको छ। अब यम भने यमको भ्यालु कसरी पत्ता लगाउनु त भन्दाखेरि यही फर्मुला लगाएर पत्ता लगाउने, n plus 1 by 2 आइटमको। अनि यो सोल्युसन लेख्दाखेरि के लेख्नु त? गिभन डाटा are यो पुरै लेख्नु पऱ्यो। अब 4, 8, 9, 10, M, 16, 20, 22, 26, 29। अब यो पुरै लेखिसकेपछि अब हामीलाई के चाहिन्छ त फर्मुलामा? यन चाहियो। यन भन्दा भनेको के त? यो गर्ने हो इन्डिभिजुअल सिरिजमा 4, 8, 9, 10 सबै गर्ने हो। गर्ने भन्दाखेरि एड गर्ने होइन कि यो कतिवटा नम्बर छ हेर्ने, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, दसवटा नम्बर रहेछ। त्यसैले number of observation n equals to 10 यसरी आयो यो चाहिँ। अनि त्यस्तै पोजिसन अफ मिडियन कति आउँछ त यसको? अब यन भनेको 10 आयो, अनि प्लस वानको प्लस 1 बाई 2 टिएच आइटम, किनकि फर्मुला नै n plus 1 by 2 item हो। अनि 10 प्लस 1 भनेको 11 बाई के अरे 11 भयो। अनि त्यसै अपन टूको अपन टू छ, 11 बाई 2 भनेको 5.5 आइटम भयो। अब त्यस्तो आयो भने के गर्ने भनेको थिएँ मैले, त्यसको फिफ्थ नम्बर र सिक्स नम्बर एड गरेर अपन टू गरेर निकाल्ने मिडियन त्यसको। अब we have median is equals to 14 अरे। अब यो इक्वेसन यो कोही छ छैन। ल अब कसरी आयो भन्दाखेरि मिडियन is to 14 होइन, यो मिडियन is to 14 यहाँ दिएर रहेछ। यो मिडियन is to 14 त्यो एक्जाम्पलको अनुसार के अरे एक्जाम्पल र यो क्वेसनको अनुसार मिडियन is to 14 छ। अनि त्यस्तै सो मिडियन is to कति हुन्छ त? अब त्यो मिडियनको फर्मुला के राख्ने भनेको थिएँ मैले, fifth item plus sixth item upon 2 राख्ने भनेको थियो, किनकि अब यो 5 भने 5.5 भनेको फिफ्थ र सिक्सको बिचको हो, त्यही भएर fifth item plus six item by 2 गर्ने। अनि अब मिडियन भनेको डाइरेक्ट दिएको छ 14, 14 हाल्यो, इक्वल्स टु इक्वल्स टु हाल्यो। अनि फिफ्थ आइटम भनेको के त, के छ त भन्दाखेरि फिफ्थ आइटम भन्नाले यो माथि हेर्ने पाँचौँ नम्बरमा के छ त? First, second, third, fourth, fifth. Fifth आइटममा यम छ हैन, यम राख्यो। अनि सिक्स्थ आइटममा के छ त? यम पछि सिक्स्थ आइटममा 16 छ। अब 16 लेख्यो। Fifth item m plus sixth item 16, upon टूको upon two यो फर्मुलाको। अनि यो 14, यो 2 चाहिँ यतापट्टि गएपछि के हुन्छ त? मल्टिप्लाई हुन जान्छ, डिभाइड छ भने मल्टिप्लाई हुन्छ भनेको थियो। अनि 14 इन्टु 2 भयो। अनि इक्वल्स टूको equals to m plus 16, m plus 16 नै छ सेम। अब 14 इन्टु 2 कति भयो त? 28 भयो। अनि इक्वल्स टूको इक्वल्स टु अनि यम प्लस 16 छ। अनि के छ त अब भन्दाखेरि यो यम एडिसन भएर बसिरहेको छ 16सँग भन्दाखेरि m plus 16 equals to 28 लेख्न मिल्छ। यसलाई उल्टो मात्र पारेर के गरेको छैन। अनि यम चाहिँ एक्लै हाल्नु पऱ्यो। अब यो 16 नम्बरलाई यतापट्टि पठाउनु पऱ्यो, प्लस 16 छ भने यतापट्टि गएपछि माइनस 16 हुन्छ। त्यही भएर m equals to 28 minus 16 हुने भयो। अनि देयरफोर के हुने भयो त? यमको भ्यालु चाहिँ 28 माइनस 16 गर्दाखेरि 12 आउनु भयो, सक्यो। अब यमको भ्यालु पत्ता लगाऊ भनेको छ यसमा, find the value of m भनेको छ। यमको भ्यालु कति आयो त? 12 आयो, सक्यो। हाम्रो बुझाउने कार्यक्रम चाहिँ सक्यो। अब केही नबुझेको छ यसमा? छैन होला। अब पछि हेर, यो कोही छुटेको छ भने चाहिँ पछि बिच बिचतिर नै आएछ कोही कोही सफलहरू। अनि त्यस्तै एक्सर्साइज 7.2 मा के के दिएको छ त म त्यो सर बुझाइदिन्छु ल। यो कति धेरै पनि छैन, 10वटा मात्र रहेछ जम्मा। एक्सर्साइज 7.2 मा फर्स्टको हेरौँ न, find the median of the given data 4 6 8 10 12 दिएको छ। 4 6 8 10 12 को मिडियन निकाल्नु पर्यो भने चाहिँ कसरी गर्ने त? यो इन्डिभिजुअल सिरिज हो। अनि त्यसको फर्मुला के छ त? n plus 1 by 2 item हो। अब यो पहिला सुरु यो एसेन्डिङ अर्डरमा छ कि छैन त्यो चेक गर्नु पर्यो। 4 6 8 10 12 एसेन्डिङ अर्डरमा छ, किनकि सानोबाट ठुलोसम्म छ। अब n plus 1 by 2 th item गरेर निकाल्नु पऱ्यो त्यसको मिडियन। अब यनको भ्यालु कति हुन्छ त यसमा भन्दाखेरि गर्ने यो एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा। अब यनको भ्यालु चाहिँ 5 आउने भयो, क्यापिटल यनको भ्यालु। अनि 5 plus 1 by 2 item भन्दाखेरि 6 बाई 2 भन्दाखेरि थर्ड आइटम आउने भयो। थर्ड आइटम के छ त? फर्स्ट, सेकेन्ड, थर्ड आइटम भन्दाखेरि 8 आउने भयो। त्यसको मिडियन चाहिँ 8 आउने भयो, सक्यो। अनि त्यस्तै find the median of the data 10 13 16 19 22, यो पनि सेम हो कुरा। अब यसमा यो पनि एसेन्डिङ अर्डरमै छ, यसको मिडियनको भ्यालु 16 आउँछ। थर्ड नै आइटम छ, किनकि 5 बाई 2 के अरे 5 प्लस 1 बाई 2 आइटम भनेको 6 बाई 2 आइटम भनेको थर्ड आइटम आउँछ, यो 16 नै आउँछ यसमा नि। Find the median of the data, त्यो क्यालकुलेट गरेर गर्ने, माथि इक्जाम्पल जसरी नै गर्ने हो। Find the median of the data 12 14 16 18 29 22 दिएको छ, यो पनि सेम हो तरिका। अनि find the median of the data, यो पनि सेम नै हो, तर यो दुईवटा चाहिँ थर्ड र फोर्थको चाहिँ कसरी गर्ने त भन्दाखेरि यहाँतिर यो 6 प्लस 1 बाई 2 आइटम भन्दाखेरि 7 बाई 2 आइटम आउँछ, 3.5 फिफ्टै आउँछ। यो गरे जस्तै गर्ने, एक्जाम्पल 2 गरेको जसरी गर्नुपर्ने हुन्छ। यो सेम हो, तर नम्बर मात्रै फरक होला यसमा। अनि 5को पनि सेम नै होला, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, 10वटा, 5को पनि सेम हो। 3 4 5 चाहिँ सेम तरिकाले गर्नुपर्ने हुन्छ। अब find the median of the given data. अब यो चाहिँ डिस्क्रिट सिरिज हो। डिस्क्रिट सिरिजको कसरी निकाल्ने त मिडियन भनेको थिएँ मैले। यक्स चाहियो, यफ चाहियो, अनि यफको सम चाहियो। यफको सम भनेको यन हुन्छ यसमा चाहिँ। अनि क्युमुलेटिभ फ्रिक्वेन्सी सिएफ चाहियो। अब सिएफ कसरी निकाल्ने मैले सिकाएको थियो, ल फेरि एकचोटि सिकाइदिन्छु म। सिएफ कसरी निकाल्ने भन्दाखेरि यो यक्स र यफ हाल्ने तरिका सेम हो। अनि यन भनेको चाहिँ 23 भयो, यो यफको सम गरे हो। अनि सिएफ चाहिँ कसरी निकाल्ने भन्दाखेरि यो यफ चाहिँ अगाडि यफको फर्स्ट नम्बर सिएफको फर्स्ट नम्बर हुन्छ, त्यो स्योरै हो।
होइन? अनि 2 + 3 गर्ने, यसको लेफ्ट साइड हेर, के अरे लेफ्ट साइडको तलको एड गर्ने, 2 + 3 5, अनि 5 + 6 11, 11 + 7 18, 18 + 5 23। अनि मैले लास्टमा के भनेको थिएँ त, यो 23 लास्टमा आउने नम्बर र यो यनको नम्बर चाहिँ सेम हुनु पऱ्यो। 23 23 छ, सेम यता जति आएको छ त्यता त्यति नै हुनु पऱ्यो। अनि त्यो भएपछि मात्र यो क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ मिल्यो भनेर भन्न सकिन्छ भनेको थिएँ, त्यति हो। अनि सेम तरिकाले यो गर्ने। अब यो सिएफ त निकाल्नु चाहिँ होइन। अब फेरि एकचोटि हेरौँ। अब क्युमुलेटिभ फ्रिक्वेन्सी भयो, त्यही सेम फर्मुला लाउने हो। अब n + 1/2 आइटमै गर्ने हो गर्न चाहिँ। अनि यनको भ्यालु 23 हालेर यो 12th item निकाल्यो। अब 12th item त निकाल्यो। अब सिएफ किन पत्ता लाग्यो भन्दाखेरि यो निकाल्नुको लागि नै हो, मिडियन निकाल्नुको लागि चाहिँ सिएफ निकाल्यो। अब 12th item भन्दाखेरि यो सिएफको अनुसार हेर्दाखेरि 11 भन्दा ठुलो छ 12, त्यही छ, त्यही भएर यतातिर पर्छ, यो सिएफ 18तिर पर्ने भयो। यो 12 भनेपछि 11 भन्दा ठुलो भएकोले यतातिर पर्छ यो रोमा, त्यही भएर यक्स हेर्ने। अब यक्स चाहिँ 40 छ भन्दाखेरि त्यो चाहिँ मिडियन चाहिँ के हुने भयो त, 12th item is equals 40 भनेर लेख्ने, त्यति हो, सजिलो छ यो पनि। अनि find the median of the following data, यो पनि सेम हो, 6 र 7 सेम हो, अनि 8 पनि सेम नै हो। अनि 9, if the median of 18, 20, 25, 26, 30, m 37, 38, 39, 48 is 35, then find the value of m when the data are ascending order भनेको छ। एसेन्डिङ अर्डरमा छ अरे, यो पहिले यो मिलाइराख्नु परेन। अब मिडियन चाहिँ कति छ त, 35 छ अरे। यो सबै डाटाको मिडियन चाहिँ 35 छ अरे भन्दाखेरि find the value of m भनेको छ। यमको भ्याल्यु कसरी पत्ता लगाउनु त भन्दाखेरि माथिको एक्जाम्पल नम्बर लास्टको एक्जाम्पल अनुसार गर्ने। यो एक्जाम्पल नम्बर 4 मैले सिकाइसकेको थिएँ, यो हेर अनि गर्ने। यसलाई पहिलासरी एसेन्डिङ अर्डरमा छ भनिसकेको छ, त्यो मिलाउनु परेन। अनि टोटल नम्बर कतिवटा छ त्यो गनेर यता लेख्ने। अनि n + 1/2 item गरेर यो निकाल्यो। अनि त्यसपछि मिडियन चाहिँ कति आउँछ त्यो लेख्ने हो। यो बिचतिरको आयो भने चाहिँ यसरी गर्नु पऱ्यो। अब डाइरेक्ट अब 6th item त्यस्तो दियो भने चाहिँ डाइरेक्ट झ्याम्मै लेख्न सकिन्छ। यो first second third fourth fifth six गरेर 16 भनेर लेख्न सकिन्छ। अब बिचतिर परेन भने चाहिँ यसरी लेख्नुपर्ने हुन्छ। त्यो मैले अघि नै सिकाइसकेको थिएँ, हेर। अनि यो 10 नम्बरको चाहिँ के छ त, the median of the following observation arrange in ascending order 8, यो समथिङ, यो m + 2 m + 4, यो यहाँदेखि यहाँसम्मको is 24, then find the value of m भनेको छ। अब यो 24 चाहिँ के हो त, मिडियन हो। अब यो पुरै नम्बरको यो 8देखि यहाँसम्मको नम्बर कतिवटा छ त, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, दसवटा नम्बरको मिडियन चाहिँ 24 छ भन्दाखेरि 11/2 आइटम भन्दाखेरि कति भन्दाखेरि 5.5/2 आइटम भन्दाखेरि 24 छ अरे भन्दाखेरि यो पनि सेम यस्तै हुन्छ, 5.5 आइटम नै हुन्छ। अनि त्यो हेरेर गर्ने। यसमा खालि अब m + 2 र m + 4 मात्रै दिए हो, त्यो एड गर्न सकिन्छ। m + m भनेको 2m हुन्छ, 2 + 4 भनेको 6 हुन्छ, त्यो थाहा छ हामीलाई। 1 2 3 4 5, फिफ्थ र सिक्सको आइटमको बिचको नम्बर चाहिँ पर्ने भयो। अनि यमको भ्याल्यु झिक्न सकिन्छ त्यसरी। ल गरेर हेर, आएन भने सोधेन पछि। ल यति नै हो आजलाई। यो एन्सर पनि दिएको छ यता 10सम्म। ल आजलाई यति नै गरौँ। खै आज थोरै छ क्या, सदिच्छा पनि रहेछ। ल बुझ्या सबैले?
हो सर।
शिशिर लामा बल्ल आएछ। ल बाई बाई भन्न आयो होला। ल बुझेको भए गर्ने। ल सबै त्यो इक्जाम्पल अनुसार नै छ सबै।
इक्जाम्पलमा जसरी दिएको छ त्यसरी नै छ। ल, आजलाई चाहिँ बाई बाई है त सबैलाई।
Bye bye sir.
Bye bye.
Bye sir.
ल, त्यो बुझेको भए गर्ने है त। त्यो सबै 10सम्म मात्रै छ, जम्मा 10वटा मात्रै छ। ल, हेरेर गर्ने त्यो। ल।
Bye sir.
ल, बाई।